सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। सडक विस्तार गर्ने क्रममा लामो समयदेखि विवादित बन्दै आएको लाजिमपाट बुढानीलकण्ठ सडक खण्डमा अन्ततः डोजर चलेरै छोड्यो। त्यो चलेको डोजर सडकमा नभई आफ्नो छातीमाथि चलेको भन्दै भट्टराई सरकारको घोर भर्सना गर्दै स्थानीय बासिन्दाहरूले सरकारले गुन्डागर्दी शैली अपनाएर आफूहरूलाई घरबारविहीन बनाउन लागेको आरोप समेत लगाएका छन्। उनीहरूको प्रश्न एउटै छ, के हामी मात्र यो देशको नागरिक होइनौँ र? यदि हामी पनि यस देशको नागरिक हौँ भने यस्तो अन्याय किन? हाम्रो बास भत्काएपछि हामी जाने कहाँ? साँच्चै भन्ने हो भने पीडितहरूको सरकारप्रतिको आक्रोश पनि जायज नै मान्न सकिन्छ। सरकारले वास्तविक पीडित पहिचान गरी पुनर्स्थापना गरिसकेपछि मात्र निजी संरचनामा हस्तक्षेप गर्नुपर्ने पनि देखिन्छ। प्रस्तुत यसै विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
करिब 6 महिनाको लामो सरकारी पक्ष र लैनचौर बुढानीलकण्ठ सडक खण्डका स्थानीय वासी बीचको सङ्घर्षपछि सरकारी पक्षले अन्य स्थानमा जस्तो सहजै बाटो विस्तार गर्न नसक्ने भएपछि झन्डै 1000को हाराहारीमा सुरक्षाकर्मी परिचालन गरी लैनचौर बुढानीलकण्ठ सडक विस्तारको काम सडक छेउको पर्खाल र टहराहरू भत्काएर सुरु गरेको छ। असार 16 गते डोजर आउने सुइँको पाएका स्थानीय बासिन्दाहरूले क्षतिपूर्ति र मुआब्जा पहिला दिनुपर्ने पहिलेदेखिकै उनीहरूको माग अघि सारेर रिले अनसन समेत सुरु गरेका थिए। 16 गते बिहान सबेरै ठूलो सङ्ख्यामा आएका प्रहरीले अनसनमा बसेका सङ्घर्ष समितिको नेतृत्वकर्ताहरू 8 जनालाई जबरजस्ती पक्राउ गरी प्रहरीको 2 नम्बर गण तालिम केन्द्रमा लगेर राखेको थियो र सँगै ल्याएको 8वटा डोजर मध्ये 4वटाले लैनचौरको एम्बेसडर होटलबाट र 4वटाले तालिम केन्द्रबाट पर्खाल र टहरा भत्काउन थालेको थियो। डोजरले पर्खाल भत्काउन थालेपछि स्थानीय सडक छेउमा बसोबास गर्ने बासिन्दाहरूबीच रुवाबासी चलेको थियो, तर उनीहरूको रुवाईको व्यवस्था गर्दै भयानक सुनामी जस्तै गरी आएका डोजर र युद्ध नै गर्न आएझैँ आएका प्रहरीको माझ स्थानीय बासिन्दाको केही लागेन। अन्ततः लैनचौरदेखि गल्फुटारसम्मका सडक छेउका पर्खाल र टहराहरू भत्काइए। आफ्नो जग्गाको लाल पूर्जा लिएर सही तरिकाले काठमाडौँ उपत्यका नगर विकासको निर्णय अनुसार महानगरपालिकाको स्वीकृति अनुसार साबिक सडकबाट 2 मिटर छाडेर घर बनाउँदा पनि गैरकानुनी रूपमा बनाएको भनी आरोप लगाई सरकारले व्यक्तिको निजी जग्गा अतिक्रमण गरेको उनीहरू प्रमाणसहित सडकमा उत्रेका छन्। एकपटक स्थानीय बासिन्दा राजेश अधिकारीलाई सुन्नुहोस्।
धनी पूर्जा हामीसँग हुन्छ। यो जग्गा धनी पूर्जा चाहिँ लिएर हामी चाहिँ सबभन्दा पहिला कहाँ जान्छौँ, इन्जिनियर कहाँ जान्छौँ। इन्जिनियरले चाहिँ हाम्रो घरको जब चाहिँ एउटा चाहिँ डिजाइन गरिदिन्छ, आर्किटेक्टले जुन डिजाइन गर्छ, डिजाइन गरिसकेपछि हामी काठमाडौँ महानगरपालिकाको अन्तर्गत वडा कार्यालयमा गएर चाहिँ त्यसको सिफारिस लिन्छौँ। त्यो सिफारिस लिइसके पछाडि चाहिँ हामीहरू काठमाडौँ महानगरपालिकामा जान्छौँ। काठमाडौँ महानगरपालिकाले यो नक्सा अब कसरी बन्ने भन्ने कुरामा चाहिँ नक्सा पासको लागि यहाँ गइदिन्छ है। नक्सा पासमा जाँदाखेरिमा हामीलाई के भन्यो भने यो कायम बाटो जुन छ, कायम बाटोबाट चाहिँ सडक पेटीबाट आफ्नो जग्गा 2 मिटर छोडी घर बनाउन दिने भनेर तपाईँको नगर विकासको 2048 सालको 2048 9/11 गतेको बोर्ड बैठकले लाइनचौरदेखि बाँसबारीसम्म बाटोको राइट अफ वे 11 मिटर भए तापनि बाटो बनी पेटी समेत बनिसकेकाले अरू लाइन नभएको ठाउँमा 2 मिटर आफ्नो जग्गा छोडी बनाउन दिने भनेर निर्णय गरेको आधारमा बकाइदा चाहिँ नगरपालिकाले आफ्नो चाहिने राजस्व लिएर, मैले अब राजस्व तपाईँको यहाँ बुझाएको छु हैन, यो 15,454 रुपियाँ 2061 साल 6/20 चाहिँ यो बुझाइएको हो। र यसरी चाहिँ बुझाएपछि हामीलाई के दिन्छ त सबभन्दा पहिला भन्दाखेरिमा तपाईँको प्लिन्थ लेभलभन्दा मुनि, जमिनभन्दा मुनि बनाउन दिन्छ र डिपिसीसम्म गर्न दिन्छ। अनि डिपिसी जब चाहिँ हामीले गरिसकेपछि डिपिसीभन्दा माथि उठाउनका लागि चाहिँ नि अर्को तपाईँको स्वीकृति पत्र दिन्छ। स्वीकृति पत्र दिनुभन्दा अगाडि बकाइदा नगर विकासका कर्मचारीहरू, नगरपालिकाका कर्मचारीहरू सबै आउँछन् र त्यसपछि यो इजाजत तपाईँको प्लिन्थ लेभलभन्दा माथि बनाउन दिने इजाजतमै 2 मिटर पेटीबाट बाटोको केन्द्र रेखाबाट नियमअनुसार कम्तीमा छाड्नुपर्ने दूरी 2 मिटर पेटीबाट भनेको छ। छोडेको दूरी 2 मिटर भनेर तपाईँको प्लिन्थ लेभलभन्दा माथि बनाउन सक्ने स्वीकृत चाहिँ काठमाडौँ महानगरपालिकाले दिन्छ। काठमाडौँ महानगरपालिकाले त्यसो भइसकेपछि हामीले चाहिँ घर सम्पन्न भएको प्रमाणपत्र लिन्छौँ। अनि त्यसपछि नियमपूर्वक हामीले चाहिँ नि यसरी चाहिँ मालपोत करहरू, यो मालपोत कर तपाईँको हामीले परापूर्वकालदेखि कायम बाटोदेखि नै अहिले त्यो जुन छोडेको हामीले 2 मिटर छ, सडक पेटीबाट छोडेको 2 मिटर पनि त्यो हाम्रो निजी स्वामित्वमै रहेको जग्गा हो। त्यसमा सरकारको कुनै पनि किसिमको अधिकार छैन। त्यो जग्गा चाहिँ सरकारको चाहिँ मापदण्ड अनुकूल चाहिँ किन मापदण्ड राखियो भन्दा कौशीबाट केही पानी पनि आफ्नो जग्गामै खसोस्, गमलाहरू केही गर्दा आफ्नै जग्गामा परोस् भन्ने हो। र अर्को चाहिँ यदि सडक आवश्यक परेर विस्तार गर्नु पऱ्यो भने त्यो 2 मिटरको चाहिँ नि क्षतिपूर्ति दिएर मात्रै सरकारले लिएर बढाउन सक्छ भन्ने चाहिँ सामान्य एउटा मान्यता राखेर त्यसरी चाहिँ मापदण्ड तयार पारेको हुन्छ। अब कति सालमा कुन मापदण्ड बन्यो, कसरी बन्यो, के बन्यो आफ्नो ठाउँमा होला, तर त्यति सालको मापदण्डमा यसको 11 मिटर छ, यसमा चाहिँ यो इलिगल्ली बनाएको हो, सार्वजनिक जग्गा कब्जा गरेर बनाएको हो भनेर जुन किसिमको झुट प्रचार अहिले सरकारले जब मिडियाबाट गरिरहेको छ, यो यहाँको चाहिँ स्थानीय मान्छेहरूलाई आक्रोशित र तपाईँको एकदम आतङ्कित पार्ने कामभन्दा अरू केही पनि होइन। सरकारले यदि त्यो हो भने 41-42 सालमा चाहिँ यो बाटो बढिसकेको अवस्थामा तत्कालीन तपाईँ निरङ्कुश पञ्चायत व्यवस्थाले चाहिँ यो बढायो, बाटो बढाउँदा किन त्यति सालको मापदण्ड लागू हुन सकेन त भन्दा किन 48 सालमा तपाईँको चाहिँ त्यो उसले बोर्ड बैठकले निर्णय गरेर यहाँका मान्छेलाई बनाउन दियो।
यो सडक खण्ड 9 मिटरको हिसाबले विस्तार हुँदा कतिपय पुस्तौँदेखि बस्दै आएका स्थानीय बासिन्दाहरू सुकुम्बासी हुनेछन्। यसको व्यवस्थापन र मुआब्जाको बारेमा सरकारी पक्षले हावादारी कुरा मात्र गर्ने गरेको उनीहरूको आरोप छ। पर्खाल र टहरा भत्काइसकेपछि अबको 15 दिनमा घर समेत भत्काउने सरकारी पक्षले मौखिक जानकारी गराएको छ। सरकारी पक्षको यस्तो रवैयाले गर्दा आफूहरू के गर्ने कसो गर्ने भनेर त्रसित र आतंकित भएको उनीहरू बताउँछन्। यी हुन् लाजिनपाटका स्थानीय बासिन्दा दीपक कुमार शाही। यिनको यो घर 1 आना 1 पैसा 1 दाममा बनेको रहेछ। सरकारी पक्षले आफूले सरकारी जग्गा मिचेर घर बनाएको आरोप लगाएपछि उनी हातमा लाल पूर्जा, महानगरपालिकाले गरिदिएको नक्सा पासको नक्सासहित सडकमा उत्रेका छन्। कि त मालपोत, नगरपालिका, नापी लगायतले प्रमाणित गरेको यी कागजपत्र सबै गलत हुन् भनेर सरकारी पक्षले प्रमाणित गर्नु पर्यो, होइन भने बिना मुआब्जा क्षतिपूर्ति बिना जनताको जग्गा अतिक्रमण गरी जनतालाई सुकुम्बासी नबनाउन सरकारलाई उनले अनुरोध गरेका छन्। यी हुन् परशुराम रौनियार। यिनको यो घर 3 आना 1 पैसामा बनेको छ। उनले घर बनाउनु भन्दा अघि मालपोत, नापी, महानगरपालिका लगायतका सरकारी निकायबाट नक्सा पास र कर तिरेर घर बनाएको दाबी गर्छन् र उनले आफूले नक्सा पास गराएको नक्सा तिरो तिरेको रसिद यसरी देखाए पनि। उनले 2048 सालको काठमाडौँ उपत्यका नगर विकास बोर्डको निर्णय अनुसार सडक पेटीबाट 2 मिटर जमिन छाडी घर बनाएको दावी गर्छन्। यसरी आफूहरू कानुन सम्मत नै हुँदाहुँदै सरकारले आफूलाई सुकुम्बासी बनाउन लागेको हुनाले आफूहरूलाई राज्यले अन्याय गरेको उनको आरोप छ। यही कुराले मानसिक तनाव भएकोले गर्दा परशुराम बिरामी पनि भए र दुईवटा अक्सिजनको सिलिन्डर बेडरुममा तयारी रूपमा राखेर बसेका छन्।